Hello guys, welcome back to my channel and it's me Asur Rights र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ गणेश जिडीको अर्को भिडियो जसको टाइटल छ कपल्स इन होटल रुम। यदि कोही जोडीहरू छन् भने उनीहरूले होटल रुममा के के कार्य गर्छन्, के के काम गर्छन् भन्ने कुरा यसमा देखाउन खोजिएको छ होला। यदि तपाईले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नु होला। तपाईले मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र आजको दिनसम्म आइपुग्दाखेरि मेरो युट्युब च्यानलमा 1535 सब्स्क्राइबर्स छन्। प्लिज तपाईहरुले सब्स्क्राइब गरिदिएर मलाई पनि अलिकति मोटिभेसन दिनुहोला। ओके, अब ढिलो नगरिकन तपाई र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
अनि मलाई चाहिँ घरबाट भन्ने बित्तिकै निस्किन दिनु परेन भने म।
ढोक खोल्नु त, ढोक खोल्नु त।
एकछिन।
पुलिस पुलिस हो क्या हो?
ढोक खोल्छ कि पढ्यो?
पुलिस पुलिस, के गर्ने हो?
खोइ ढोक खोल्छ कि पढ्यो?
के गर्ने?
नमस्ते सर।
तपाईँहरू यस्तो बिहे गरेको मान्छे पनि होटेलमा?
अब के गर्नु सर, अरूको हनीमुन पो थाइल्यान्ड, मलेसिया, युरोप हुन्छ। अब हामी जस्तो गरिबको यही होटेल त हो नि सर।
नरुनु नरुनु, नआउनुहोस्, म तपाईँलाई घर छोडिदिन्छु।
पर्दैन सर, घर पर्दैन।
ए हिँड्नुहोस् न, सेवा नै हाम्रो धर्म हो, ल हिँड्नुहोस्, आउनुहोस्,
ए सर दुःख नगर्नु न, पर्दैन कि।
हिँड्नुहोस् न भने, ल आउनुहोस् आउनुहोस्, ल हिँड्नुहोस्। हेर्नुहोस् त, आजकलका केटाकेटीहरू के भएका, उमेर नपुग्दै होटेल पुग्छन्। अस्ति भर्खर 10 जना केटाकेटीहरू होटेलबाट लगियो, सम्झाएर पठाइयो पनि। के भएका हो आजकलका केटाकेटीहरू?
त्यही त, के भएको?
सर लोकेसन आयो। यही हो घर?
यतै यतै हो, यतै हो।
अब फस्ने भयो।
ल धर्मलाई सबजना ल यतै हो, कता हो?
के हो यो? अब फस्ने भयो के त?
उ त्यो
ल हिँड्नुहोस् तलसम्म।
यहीँ छोड्दा हुन्छ सर।
नआत्तिनुहोस् न, तपाईँ हिँड्नुहोस् न, हामी पुऱ्याइदिन्छु घर। यहीँ हिँड्नु घर?
हामी यहीँबाट जान्छ।
होइन, म पुऱ्याइदिन्छु, हिँड्नु न, किन डराउनु भयो? हिँड्नु न, यहाँ घरसम्म पुऱ्याइदिन्छु, आउनुहोस्। ल होइन ठिक छ, आउनु न, आउनु ल।
हामी यही।
यही होइन घर?
ए
ल राम्रोसित घर जाने, बुढीलाई दुःख दिने होइन, हामी जब लाग्छौँ है।
अर्कैको घर होला यो।
खोइ मान्छेलाई यस्तो छिटो आउनु, गाडी छुटिसक्यो। छोरा यो के हो? हितेशको बाबा यहाँ आउनु त।
ओ अब फस्यो। के हो यसको बाउ हो क्या हो?
ड्याडी,
ओ
ड्याडी? कस्तो ड्याडी? के को daddy?
Very sugar,
Sugar daddy, daddy sugar हेर है अब।
कस्तो ड्याडी? के को ड्याडी?
very sugar.
ल सुरु। डरपोक
एकछिन ल बेबी, एकछिन।
ह्या बेबी, के गरेर के?
क्यामेरा छ कि?
क्यामेरा स्यामेरा पनि हुनसक्छ कि बेबी, यहाँ सबै हेर्नु पर्यो नि त।
ओ हो
यस्तो होटेलमा आएपछि त। छैन।
छैन। ओके,
ए
महानगरको फोहोर उठाउने गाडी होला त्यो।
पुलिस।
ह्या बेबी, कहाँ गएको के एक्लै छोडेर?
ए बेबी, रनिङ गरेर आएको के, स्टामिना कति छ भनेर।
स्टामिना। एम्बुलेन्स।
बेबी,
शान्ताराम।
ल दाइ, चेकआउट है, सब भइसक्यो है।
भइसक्यो।
हेलो, ए सर यार, यहाँ रुममा म्याट्रेसै छैन त।
के भन्न खोजे? म चोर भन्न खोजे? एकछिनमा त्यहाँ टिभी छैन भन्लास्, त्यो पनि मैले लगे भन्। त्यहाँ टेलिफोन छैन भन्लास्, त्यो पनि मैले लगे भन्। त्यहाँ उता साइडमा टेबल छैन भन्लास्, त्यो पनि मैले लगे भन्।
ए ल।
मैले चोर भने राख। जाउँ दाइ जाउँ।
ल बेबी, तिमी त्यहाँ बस्दै गर ल। ल
रिसेप्सनको दाई।
दाइ, रुम छ?
छ भाइ, 3000 एसीवाला, नन एसी चाहिँ 2500
2-4 घन्टा त हो नि दाइ, एसीवाला मिलाउनु न 1500मा, जहिले आइराख्ने त हो नि।
भनिदिउ।
ह्या दाइ, 3000 भयो ल।
त्यहाँ नाम लेखेर यहाँ सिग्नेचर हाल्नु। नागरिकता,
नागरिकता फोटोकपी।
बाउको नाम?
बाउको नाम त किन चाहियो फेरि?
ए भाइ, होटेल पोलिसी।
बोकबहादुर।
त्यो केटीको नम्बर।
केटीको नम्बर चाहिन्छ र?
ए भाइ, होटेल पोलिसी।
98613306। छिटो छिटो कि दिन्न
बेबी भएन।
एकैछिन ल बेबी, एकैछिन।
ल भाइ,
ल जाउँ बेबी।
एकछिन एकछिन भाइ,
फेरि के हो दाइ?
यहाँ तेरो फोटो खिच्नु परेन?
डकुमेन्ट छ त?
ए भाइ, होटेल पोलिसी।
पोलिसी।
ल त्यहाँ उभिनु हो,
ल अब त भयो, ल गएँ म।
ल जा। ए भाइ, पक पक पक, तेरो यहाँ भिडियो लिनु परेन?
अब चाहिँ के हो दाइ फेरि? फेरि भिडियो चाहिँ किन त?
ए भाइ, तेरो के भर, भोलि बिहान त्यहाँ रुमबाट यहाँ टिभी, चप्पल, कुसन, एसी, टावेल, स्याम्पू, कितली, काइयो, इटिसी हरायो भने कसको जिम्मा? भोलि बिहान त चोर हो भनेर यहाँ सोसियल मिडियामा भिडियो हाल्नु परेन?
ह्या दाइ, विश्वास छैन त्यति नि।
त्यही विश्वास नगरे त भनेको भाइ। भिडियोग्राफर आइज, पुरै सिनेमेटिक सर्ट लगाउ यसको, पुरै सिनेमेटिक, पुरै सिनेमेटिक सर्ट।
आइज।
पछाडिबाट लि, पछाडिबाट लि, पछाडिबाट वाक गर, वाक गर, थोरै वाक गर।
यो चाहिँ अति भयो।
हो, ब्याक ब्याक गर। हो, ल त्यहाँ अगाडिबाट पुरै फेस आउनु पऱ्यो, पुरै है त। ल ल ल, ठिक छ, ठिक छ, ल ल भाइ, जा जा जा
जा।
फाइनली thank you दाइ।
ए रोक फेरि।
भाइ। त्यहाँ 3-4 घन्टालाई मात्र रुम भने होइन, त्यहाँ फेरि बुक गर्नुपर्छ अब तिमीले, टाइम सकिसक्यो। ए भाइ, चप्पल लगाएर त जा, यसलाई बाथरुममा राख भाइ।
हरामी वेटर।
सुरु गरौँ।
सुरु गरौँ।
फेरि को आयो यति बेला? बेबी एकैछिन एकैछिन।
वेटर।
Room service sir.
ए भाइ कता आएको छौ? के को रुम सर्भिस? पछि आऊ।
Sorry sir, mistake.
अब डिस्टर्ब गर्दा फेरि को आयो? एकैछिन कस्तो डिस्टर्ब भयो।
सर हजुरको चाउचो साथीको
ए भाइ मैले चाउचो साथीको मागेको छैन क्या, तिमी जाऊ।
यता होइन सर, मिस्टेक पऱ्यो सर, Sorry sir.
होइन जाऊ तिमी, मिस्टेकै पऱ्यो। Hello
sir केही पनि चाहिए let me know है।
ए जोइको छोरा तँलाई यो त औडारै छ यार बेबी।
होस् बेबी छोडिदियो कि।
छोड
बाल्कनी त लास्ट फोर रहेछ नि सर यार, सफा गरिदिएको।
है के गरे भाइ? सफा। एउटा काम गर, तँ यहाँ बस, म बाहिर जान्छु।
होइन
होइन, तँ यहाँ बस, म बाहिर जान्छु।
होइन सर,
होइन कि होइन होइन, तँ यहाँ बस, म चाहिँ बाहिर जान्छु।
वो ल के छ?
सरी।
अब डिस्टर्ब नगर।
यस्तोलाई त यस्तै तह लगाउनु पर्छ कि बेबी।
ए ब्रो यार, बाथरुममा त स्याम्पू सकिया रहेछ नि त, मैले त्यहाँ राख्दैछु है। ल छोड, त्यहाँ मजाले नुहाऊ है, बुझ्यौ कि नै?
जे होस्, गणेश जिडीको भिडियो हेर्दाखेरि चाहिँ म लाइफमा कहिले पनि बोरिङ हुन्न, त्यही भएर मैले 3-4वटा भिडियो पनि लगातार रियाक्सन दिइरहेको छु। कोही त आउँदैन नि।
बेबी कहाँ लिएर आएको कि मलाई?
ए
ए केही हुन्न कि पनि।
बेबी म त यस्तो ठाउँमा कहिले पनि आएको छैन कि, मलाई त कस्तो डर लागिसक्यो।
डर लाग्छ।
जाउँ न घर।
ए बेबी नआत्तिउ न, म हुँदा हुँदै। तर गर्मी चाहिँ हल्का बढी नै। एसीको रिमोट चाहिँ कहाँ रहेछ?
त्यहाँ ड्रोयरमा होला।
के हो त्यहाँ ड्रयरमा होला भन्ने बित्तिकै त्यो यो केटी पहिला पनि आइसकेको छ, तर यहाँ भन्दाखेरि चाहिँ कोही कहिले पनि आएको छैन। अब शङ्का आएर है। ओ सेकेन्ड हो,
कस्तो भोक लाग्यो, के मगाऊँ ल?
त्यहाँ टेलिफोनको यसमा यहाँ तारै छैन हेरे।
कति रहेछ रेस्टुरेन्टको नम्बर चाहिँ?
605।
ओ
ए ल।
अब लेकिन एक सेकेन्ड
ए ब्रदर, ए मलाई वाइफाईको पासवर्ड चाहिँ हालिदेऊ न यार प्लिज है।
के भयो? ए
राटा।
केटा हो, जिडी त त्यो अस्तिको केटीलाई लिएर होटेल गएको छ यार।
ल्या हो र? ओ त्यो त लास्टै राम्रो छ नि यार। जोस केटालाई चाहिँ मान्नै पर्छ है, केटाले सबै केटी सकायो नि।
A few hours later.
के भयो भन्न, भन्न के भयो कि भन्न।
सब भयो।
के भयो त्यो?
के भयो?
A to Z
Z
अगाडिदेखि भन्न, A to Z
के भयो?
पुरै।
पुरै A to Z।
Z
त्यही त भएछ कि पुरै भन्न एकपल्ट।
सब भयो कि?
सब भयो।
सब भयो भने
तर भएको चाहिँ केही छैन।
अब घर जाउँ ल, मलाई ढिला हुन्छ।
जानेर
मम्मीले मार्नुहुन्छ।
मम्मीले मार्नु
अब एकछिन बसौँ न अझै।
होइन होस् जाउँ।
जाउँ जाउँ।
साँच्ची?
अँ
हस्।
जाउँ।
सस्तो रुम।
दाइ एउटा एसीवाला न।
एसीवाला 2000, नन एसी 1500।
ए दाइ एसीवाला मिलाउन यार।
फिक्स हो भाइ यार।
ए दाइ मिलाउन, म रेगुलर कस्टमर हो कि यार।
रेगुलर भए पनि इरेगुलर भए पनि फिक्स हो भाइ, 2000।
फिक्स हो, फिक्स हो, 2000 ल।
ए दाइ म साउको मान्छे हो कि।
साउमै हो।
तपाईँको घर कहाँ हो?
मेरो घर पश्चिम।
मेरो पनि पश्चिमै त हो नि।
पश्चिमका
इलाम।
त्यो पूर्व झाँठा।
दाइ प्लिज मिलाउन यार, बल्ल तल्ल केटी पट्टा छ यार, प्लिज यार।
मिल्दैन यार भाइ, फिक्स हुन्छ यार।
बल्ल तल्ल यार दाइ यार।
बल्ल तल्ल मिलाइदेऊ।
कतिको रुम चाहिएको?
हो दाइ बल्ल लाइनमा आउनु भयो नि त, बल्ल लाइनमा आउनु भयो नि त।
500 500।
मलाई त्यही अराउन्ड RS 200 300।
ए
ल ठिक छ।
टोइलेटमा लगेर राखिदिन्छ अरे।
ल भाइ रुम चाहिँ यही हो, छेउमा मिनरल वाटर राखिदिएको छु। घरि घरि मान्छे आउँछन्, त्यो चाहिँ एडजस्ट गर है।
यसो पनि हुन्छ यार।
त्यस्तो पनि सुत्छ होइन।
आऊ न भाइ, सय रुपियाँ हो जत्रो, 100 रुपियाँमा कति हुन्छ, आऊ।
ओके, मैले गणेश जिडीको भिडियोमा रियाक्सन दिइसकेँ र गणेश जिडीको भिडियो चाहिँ एकदमै बवाल हुन्छ, एकदमै कमेडी हुन्छ र म गणेश जिडीको भिडियो हेरेर कहिले पनि बोर हुँदिनँ। सो त्यो कारणले गर्दाखेरि म गणेश जिडीको भिडियोमा आजकल रियाक्सन भिडियो हालिरहेको हुन्छु र यो भिडियोमा पनि होटेलमा जाँदाखेरि कस्तो कस्तो इन्सिडेन्ट हुन्छ भन्ने कुरा पनि देखाइएको छ। जस्तै कोही व्यक्ति डरपोक हुन्छ, कोही व्यक्तिले चाहिँ क्यामेराहरू छ कि छैन चेक गर्ने हुन्छ, त्यसमा चाहिँ कोही अब रिसेप्सन एकदम कडा हुन्छ होइन, कोही चाहिँ वेटरहरू चाहिँ आएको आइस गर्ने त्यस्तो टाइप्सको पनि हुन्छ। र तपाईँहरू चाहिँ होटेल बुक गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो कस्तो इन्सिडेन्ट भएको छ प्लिज तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। ओके, तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर मलाई पनि मोटिभेसन दिनुहोला। ओके, अब हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।